आधुनिक युद्धको कुरा गर्दा धेरै मानिसहरूको दिमागमा सबैभन्दा पहिले फाइटर जेट, ब्यालिस्टिक मिसाइल वा आणविक हतियारको तस्बिर आउँछ। तर युद्धको मैदानमा एउटा यस्तो हतियार पनि छ जसले हजारौं फिट माथिबाट होइन, जमिनको निकै नजिक उडेर केही मिनेटमै पुरै युद्धको दिशा परिवर्तन गरिदिन सक्छ। यो हतियार हो अट्याक हेलिकप्टर, जसको गर्जन सुन्न साथ ट्याङ्क चालकहरू आड खोज्न थाल्छन्, पैदल सैनिकहरू सुरक्षित स्थानतर्फ दौडिन्छन् र दुश्मनको सम्पूर्ण योजना केही क्षणमै भत्कन सक्छ। अट्याक हेलिकप्टरलाई आधुनिक युद्धको उड्ने ट्याङ्क पनि भनिन्छ, किनभने यसले भारी बख्तरबन्द सुरक्षा, शक्तिशाली तोप, ट्याङ्क नष्ट गर्ने मिसाइल, रकेट र आधुनिक सेन्सर बोकेर युद्धको सबैभन्दा खतरनाक क्षेत्रमा प्रवेश गर्न सक्छ। पहाड, जङ्गल, मरुभूमि वा सहरका साँघुरा गल्ली जहाँ फाइटर जेटलाई प्रभावकारी रूपमा प्रयोग गर्न गाह्रो हुन्छ, त्यहाँ अट्याक हेलिकप्टरले आफ्नो वास्तविक शक्ति देखाउँछ। यही कारणले गर्दा विश्वका धेरै सैन्य शक्तिहरूले आफ्ना अट्याक हेलिकप्टरहरूलाई अझ शक्तिशाली बनाउने प्रतिस्पर्धा गरिरहेका छन्। विशेष गरी अमेरिका, रूस र चीनबीच यो प्रतिस्पर्धा निकै तीव्र छ। अमेरिकासँग युद्धमै आफ्नो क्षमता प्रमाणित गरिसकेको AH-64E Apache guardian helicopter रहेको छ। रुससँग अद्वितीय डिजाइन भएको KA-52 helicopter र शक्तिशाली MI-28N night hunter छन्। उता चीनले पछिल्ला 2 दशकमा तीव्र गतिमा विकास गर्दै Z-10 र Z-19 जस्ता आधुनिक हेलिकप्टर तयार गरेको छ। तर यी तीन मध्ये सबैभन्दा शक्तिशाली अट्याक हेलिकप्टर आखिर कसको हो? कुन हेलिकप्टरसँग सबैभन्दा घातक हतियार छ? कसको प्रविधि सबैभन्दा उन्नत छ? र यदि भविष्यमा यी तीन देशबीच प्रत्यक्ष युद्ध भयो भने आकाशमा कसले बाजी मार्ला? आजको भिडियोमा हामी यही रोचक तुलना गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। सबैभन्दा पहिले चीनको कुरा गरौँ। आजभन्दा केही दशक अघि चीनलाई हेलिकप्टर प्रतिस्पर्धामा धेरै पछाडि रहेको देश मानिन्थ्यो। उसले विदेशी डिजाइनमा आधारित हेलिकप्टर प्रयोग गर्थ्यो। तर चीनले आफ्नो रक्षा उद्योगलाई तीव्र रूपमा विकास गरेपछि अवस्था पूर्ण रूपमा बदलियो। अहिले चीन आफ्नै डिजाइनमा आधुनिक अट्याक हेलिकप्टर निर्माण गर्ने विश्वका थोरै देशमध्ये एक बनिसकेको छ। चीनको सबैभन्दा प्रसिद्ध अट्याक हेलिकप्टर हो Z-10। यस विकास सन् 1990को दशकको अन्त्यतिर सुरु भएको थियो। चीनले यस्तो हेलिकप्टर बनाउन चाहन्थ्यो जसले अमेरिकाको अपाचे र रुसको MI-28सँग प्रतिस्पर्धा गर्न सकोस्। धेरै वर्षको अनुसन्धानपछि Z-10 चीनको सेनामा प्रवेश गर्यो र आज यो पिपल्स लिबरेसन आर्मीको मुख्य आक्रमणकारी हेलिकप्टर हो। पहिलो नजरमै Z-10को डिजाइन निकै आक्रामक देखिन्छ। अगाडिको भाग साँघुरो छ, जसले राडारमा देखिने सम्भावना कम बनाउँछ। चालक र सहचालक एक अर्काको पछाडि बस्ने गरी यसको संरचना तयार गरिएको छ। यसले अगाडिको दृश्य स्पष्ट देखिन्छ र लक्ष्यमा छिटो प्रतिक्रिया दिन मद्दत गर्छ। यस हेलिकप्टरमा 30 मिलिमिटरको शक्तिशाली तोप जडान गरिएको छ। त्यसबाहेक यसले ट्याङ्क नष्ट गर्ने निर्देशित मिसाइल, शक्तिशाली रकेट र आवश्यक परे अर्को हेलिकप्टरलाई पनि आक्रमण गर्न सक्ने मिसाइल बोक्न सक्छ। यसको अर्थ Z-10 केवल जमिनमा रहेका लक्ष्यका लागि मात्र होइन, आकाशमा देखिने खतराको सामना गर्न पनि सक्षम छ। चीनले पछिल्ला वर्षहरूमा Z-10मा धेरै सुधार गरेको छ। नयाँ इन्जिन जडान गरेको छ, लक्ष्य पहिचान गर्ने प्रणालीलाई आधुनिक बनाएको छ र रातको समयमा पनि स्पष्ट रूपमा युद्ध सञ्चालन गर्न सक्ने क्षमता थपिएको छ। यसका साथै चीनले आफ्नो हेलिकप्टरलाई अन्य युद्ध प्रणालीसँग जोडेर एउटै सूचना सञ्जालभित्र सञ्चालन गर्ने प्रविधिमा पनि काम गरिरहेको छ। यद्यपि एउटा कुरा स्वीकार गर्नै पर्छ, Z-10 कागजमा निकै शक्तिशाली देखिए पनि यसले अझै ठूलो स्तरको वास्तविक युद्धमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर पाएको छैन। त्यसैले यसको वास्तविक प्रभावकारिता भविष्यका घटनाले मात्र स्पष्ट पार्नेछ। जेटसँगै चीनले अर्को हेलिकप्टर पनि विकास गरेको छ, जसको नाम हो Z-19। धेरै मानिसले Z-19लाई Z-10 भन्दा कमजोर ठान्छन्, तर वास्तवमा यसको काम नै फरक छ। यो आकाशमा सानो, हल्का र निकै फुर्तिलो हेलिकप्टर हो। यसको मुख्य जिम्मेवारी युद्धभूमिमा अगाडि पुगेर शत्रुको अवस्था पत्ता लगाउनु, लक्ष्य चिन्नु र आवश्यक परे पहिलो आक्रमण गर्नु हो। युद्धका बेला धेरै अवस्थामा Z-19 अगाडि उठ्छ। यसले शत्रुको स्थान पहिचान गर्छ र त्यसको सूचना पछाडि रहेका Z-10लाई पठाउँछ। त्यसपछि Z-10ले मुख्य आक्रमण सञ्चालन गर्छ। यसरी यी दुई हेलिकप्टरले एकअर्कालाई सहयोग गर्दै काम गर्छन्।
अब अमेरिकातर्फ लागौं। यदि संसारमा कुनै एउटा आक्रमणकारी हेलिकप्टरले सबैभन्दा धेरै युद्धमा आफ्नो क्षमता प्रमाणित गरेको छ भने त्यो हो AH-46E Apache Guardian. यसको इतिहास करिब 5 दशक पुरानो हो। शीत युद्धका बेला अमेरिकाले सोभियत सङ्घका हजारौं ट्याङ्क रोक्न सक्ने नयाँ हेलिकप्टरको आवश्यकता महसुस गर्यो। त्यसपछि विकास भयो अपाचे परिवारको र आज त्यसकै सबैभन्दा आधुनिक रूप हो AH-64E Apache Guardian. खाडी मुलुक अफगानिस्तान, इराक, सिरिया लगायतका धेरै युद्धमा यस हेलिकप्टरले आफ्नो क्षमता देखाइसकेको छ। हजारौं युद्ध अभियानमा सहभागी भइसकेकाले यसको विश्वसनीयता अन्य धेरै हेलिकप्टर भन्दा पनि बढी मानिन्छ। AH-64E Apache गार्डियनको सबैभन्दा ठूलो विशेषता यसको अत्याधुनिक लक्ष्य पहिचान गर्ने प्रणाली हो। यसले धेरै टाढासम्म रहेका लक्ष्य पत्ता लगाउन सक्छ। खराब मौसम, धुलो, धुवाँ वा रातको अन्धकारमा पनि यसले प्रभावकारी रूपमा काम गर्न सक्छ। यस हेलिकप्टरमा 30 मिलिमिटरको शक्तिशाली तोप जडान गरिएको छ। साथै यसले ट्याङ्क नष्ट गर्ने निर्देशित मिसाइल, विभिन्न प्रकारका रकेट र अर्को हेलिकप्टर वा कम उड्ने विमानलाई निशाना बनाउन सक्ने मिसाइल पनि बोक्न सक्छ। तर AH-64E Apache गार्डियनलाई सबैभन्दा विशेष बनाउने कुरा यसको सूचना आदान प्रदान गर्ने क्षमता हो। यो हेलिकप्टरले आकाशमा उडिरहेका मानवरहित विमान, जमिनमा रहेका सैनिक र अन्य लडाकु साधनसँग तत्काल सूचना आदान प्रदान गर्न सक्छ। त्यसैले यसको चालकले धेरै टाढाको लक्ष्यबारे पनि तुरुन्त जानकारी पाउँछ र आवश्यक निर्णय पनि लिन सक्छ। यसै कारण धेरै सैन्य विश्लेषकहरूले AH-64E Apache गार्डियनलाई आज पनि विश्वकै सबैभन्दा प्रभावकारी अट्याक हेलिकप्टर मध्ये एक मान्छन्। अब कुरा गरौँ रुसको। यदि संसारमा कुनै अट्याक हेलिकप्टर आफ्नो अनौठो बनावटका कारण सबैभन्दा धेरै चिनिन्छ भने त्यो हो KA-52 alligator. पहिलो पटक यसले देख्ने जो कोहीलाई यसको स्वरूप नै फरक लाग्न सक्छ, किनभने संसारका अधिकांश हेलिकप्टरमा माथि एउटा ठूलो पंखा र पछाडिपट्टि अर्को सानो पंखा हुन्छ। तर KA-52 हेलिकप्टरमा भने माथि एउटै स्थानमा दुईवटा ठूला पंखा विपरीत दिशामा घुमिरहेका हुन्छन्। यही विशेष बनावटका कारण यो हेलिकप्टर निकै सन्तुलित, फुर्तिलो र तीव्र गतिमा दिशा परिवर्तन गर्न सक्षम मानिन्छ। रुसले यो हेलिकप्टर विशेष गरी कठिन युद्ध क्षेत्रलाई ध्यानमा राखेर विकास गरेको हो। पहाडी भूभाग, जंगल, हिउँले ढाकिएको क्षेत्र वा साँगुरा ठाउँमा पनि यसले प्रभावकारी रूपमा उडान भर्न सक्छ। यही कारणले धेरै सैनिक विश्लेषकहरूले KA-52 हेलिकप्टरलाई संसारकै सबैभन्दा फुर्तिलो आक्रमणकारी हेलिकप्टर मध्ये एक मान्ने गरेका छन्। यस हेलिकप्टरमा चालक र सहचालक एकअर्काको छेउमा बस्छन्। यसले दुवैलाई युद्धको अवस्थाबारे एउटै समयमा स्पष्ट जानकारी लिन र छिटो निर्णय गर्न मद्दत गर्छ। यसको ककपिट बलियो सुरक्षात्मक कवचले ढाकिएको छ, जसले गोली र छर्राबाट चालकले जोगाउने प्रयास गर्छ। KA-52 एलिगेटरमा 30 मिलिमिटरको शक्तिशाली तोप जडान गरिएको छ। यसले ट्याङ्क नष्ट गर्ने निर्देशित मिसाइल, विभिन्न प्रकारका रकेट तथा अर्को हेलिकप्टरलाई पनि आक्रमण गर्न सक्ने मिसाइल बोक्न सक्छ। यसको मिसाइलहरू उच्च गतिमा लक्ष्यतर्फ जाने भएकाले दुश्मनलाई प्रतिक्रिया दिने समय नै कम मिल्छ। यस हेलिकप्टरको अर्को विशेषता भनेको चालकलाई बचाउने व्यवस्था हो। अत्यन्तै आपतकालीन अवस्था आएमा सबैभन्दा पहिले माथिका पंखाहरू छुट्याइन्छ र त्यसपछि चालकहरू विशेष प्रणालीको सहायताले बाहिर निस्कन सक्छन्। संसारका धेरै हेलिकप्टरमा यस्तो सुविधा उपलब्ध छैन, त्यसैले यो पनि KA-52 एलिगेटरको एउटा विशेष पहिचान बनेको छ। रुससँग अर्को शक्तिशाली आक्रमणकारी हेलिकप्टर पनि छ, जसको नाम हो Mi-28N Night Hunter। यसको नाममा रहेको नाइट हन्टर अर्थात् रातको शिकारी शब्दले नै यसको उद्देश्य स्पष्ट पार्छ। यो हेलिकप्टर विशेष गरी रातको समयमा पनि प्रभावकारी रूपमा युद्ध सञ्चालन गर्न बनाइएको हो। तर यसको अर्थ यो दिनमा कमजोर छ भन्ने होइन। दिन र रात दुवै समयमा यसले समान रूपमा आक्रमण गर्न सक्छ। Mi-28 9 को सबैभन्दा ठूलो विशेषता यसको बलियो संरचना हो। यसलाई यस्तो बनाइएको छ कि युद्धका क्रममा केही क्षति पुगेपछि पनि चालक सुरक्षित रहन् र सम्भव भए हेलिकप्टरलाई आधार क्षेत्रमा फर्काउन सकियोस्। यसमा पनि 30 मिलिमिटरको शक्तिशाली तोप, ट्याङ्क नष्ट गर्ने निर्देशित मिसाइल, शक्तिशाली रकेट तथा अन्य आवश्यक हतियार जडान गर्न सकिन्छ। यसको इन्जिन निकै शक्तिशाली भएकाले कम उचाइमा तीव्र गतिमा उड्न सक्छ। युद्धको समयमा जमिनको नजिकै उडेर एकैपटक आक्रमण गर्ने यसको क्षमता निकै प्रभावकारी मानिन्छ। अब तपाईको विचारमा यी तीन मध्ये सबैभन्दा शक्तिशाली हेलिकप्टर कुन हो? AH-64E Apache Guardian, KA-52 Alligator, MI-28N Night Hunter वा चीनको J-10? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। हामी भने अर्को भिडियोमा फेरि भेट्नेछौँ।